दर्शकवृन्द, नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षले संस्थापन समूहसँग वार्ताका लागि 8 बुँदा प्रस्ताव गरेको थियो। प्रस्तावमा महामन्त्री गगन कुमार थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने लगायतका रहेका छन्। यो सँगै कार्यकारी भूमिकाबाट सभापति शेरबहादुर देउवा बाहिरिनुपर्ने, विशेष महाधिवेशनको स्वामित्व लिनुपर्ने, प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर जानुपर्ने, चुनावी गठबन्धन कुनै पनि दलसँग नगर्ने, टिकट वितरणका लागि सर्वस्वीकार्य संसदीय बोर्ड गठन गर्नुपर्ने, निर्वाचन केन्द्रित हुनका लागि 5 सदस्यीय उच्चस्तरीय संयन्त्र गठन गर्नुपर्ने, उम्मेद्वारको टिकटमा शेरबहादुर देउवाले हस्ताक्षर गर्न नपाउने, विशेष महाधिवेशनमा पेश भएका प्रतिवेदनहरूलाई पार्टीको पुँजीको रूपमा ग्रहण गर्नुपर्ने। यी मागमा संस्थापन पक्ष सहमत हुन तयार भएन। कार्यवाहक सभापति खड्काले पठाएको जवाफमा सभापति शेरबहादुर देउवाले कार्यकारी भूमिकाबाट बाहिरिनुपर्ने, आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर जानुपर्ने र निर्वाचन केन्द्रित हुनका लागि 5 सदस्यीय उच्चस्तरीय संयन्त्र गठन गर्नुपर्ने माग मान्न नसकिने उल्लेख गरिएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले 5वटा माग मान्न सकिने जवाफ दिएका छन्। महामन्त्री शर्मा र थापाले पठाएको प्रस्तावका विशेष महाधिवेशनको स्वामित्व लिनुपर्ने, आगामी प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि दलसँग गठबन्धन गर्न नहुने, आगामी निर्वाचनमा टिकट वितरणका लागि सर्वस्वीकार्य संसदीय बोर्ड गठन गर्नुपर्ने माग मान्न सकिने जनाएका छन्। त्यस्तै आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि वितरण हुने टिकटमा सभापति देउवाले हस्ताक्षर गर्न नपाउने र विशेष महाधिवेशनका पेश भएका प्रतिवेदनहरूलाई कांग्रेसको पुँजीका रूपमा ग्रहण गर्नुपर्ने माग पनि मान्न संस्थापन पक्ष तयार भएको छ। अहिले नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सानेपामा सुरु भएको छ। कांग्रेसको विशेष महाधिवेशन पक्षधरले नयाँ नेतृत्व चयनका लागि अन्तिम होमवर्क गरिरहेका बेला संस्थापन समूहको आह्वानमा बैठक सुरु भएको हो। नेताहरूले विशेष महाधिवेशन पक्षधरलाई बैठकबाट कारबाही गर्ने सम्मको तयारी भएको पनि बताइएको छ। यस्तो स्थितिमा सानेपा बैठकले गर्ने निर्णयलाई महत्त्वका साथ हेरिएको छ। दर्शकवृन्द, नेपाली कांग्रेसको विशेष महाधिवेशन आइतबारबाट काठमाडौँको भ्रेकुटी मण्डपमा सुरु भएको छ। यति बेला काठमाडौँको भ्रेकुटी मण्डपमा महाधिवेशनको चहल पहल भइरहेको बेला नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सानेपामा सुरु भएको छ। कांग्रेसको विशेष महाधिवेशन पक्षधरले नयाँ नेतृत्व चयनका लागि अन्तिम होमवर्क गरिरहेका बेला संस्थापन समूहको आह्वानमा बैठक सुरु भएको हो। निर्वाचन अघि महाधिवेशन गर्नुपर्ने कि नगर्ने भन्ने प्रश्नले नेपाली कांग्रेस लामो समयदेखि ध्रुवीकृत रहँदै आएको थियो। संस्थापन पक्षका शीर्ष नेताहरू चुनाव अघि नियमित वा विशेष महाधिवेशन दुवै नहुने अडानमा रहे भने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित सम्भव नभए विशेष महाधिवेशन अनिवार्य हुनुपर्ने दबाव निरन्तर कायम राखेका थिए र सोही अनुसार आइतबारबाट भ्रेकुटी मण्डपमा गगन थापा प्रकाश शर्माको आह्वानमा विशेष महाधिवेशन सुरु भएको छ। मङ्सिरको पहिलो सातादेखि सभापति शेरबहादुर देउवा पार्टीको आन्तरिक जीवनमा निष्क्रिय देखिए पनि 15 मङ्सिर अघिका 4 दिन भने उनी आकस्मिक रूपमा सक्रिय बनेका थिए। महाराजगञ्ज स्थित निवासमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, रमेश लेखक लगायतका नेतासँग निरन्तर छलफलपछि पुस 26 देखि 28मा नियमित महाधिवेशन गर्ने कार्यतालिका केन्द्रीय समितिबाट पारित भएको थियो। देउवाको सक्रियताकै कारण चुनाव अघि महाधिवेशनको शब्द सुन्न नचाहने नेताहरू समेत कार्यतालिकामा सहमत भएका थिए। तर कार्यतालिका सार्वजनिक भइसकेपछि पनि विशेष महाधिवेशन पक्षधरले यसलाई शङ्काको दृष्टिकोणले नै हेरिरहेको थियो र पार्टीभित्र भइरहेका गतिविधिलाई पनि शङ्काको दृष्टिकोणले हेरिरहेको थियो। कार्यान्वयनमा अवरोध आउने तर्कसहित विशेष महाधिवेशनको मुद्दा पुनः सतहमा ल्याइएको थियो। 15 मङ्सिरमै नियमित महाधिवेशनको वैधानिकता सुनिश्चित भइसकेको भन्दै कार्य सम्पादन समितिले विशेष महाधिवेशनको औचित्य सकिएको बहुमतका आधारमा निर्णय पनि गरेको थियो। तर सभापति शेरबहादुर देउवा पार्टी बैठकमा उपस्थित नभई निर्णय अघि स्वीकृति दिन मात्रै सीमित रहँदा आन्तरिक असन्तुष्टि झनै चुलिएको अवस्था थियो। यसैबीच देउवाको अन्तरपार्टी सक्रियता, एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट, राष्ट्रपति र प्रधानमन्त्रीले बोलाएको बैठकमा उपस्थितिले देउवा निष्क्रिय भन्ने बुझाइलाई उल्टाइदिएको थियो। यही सक्रियताले विशेष महाधिवेशन पक्ष थप सशङ्कित बनेर विशेष महाधिवेशनको आह्वान गर्न बाध्य भएको भन्ने पनि बताइएको छ। विशेष महाधिवेशन पक्षले देउवाको कार्यकारी बहिर्गमनलाई केन्द्रीय शर्त बनाएको छ। यही विषय 27 पुसपछि भएका त्रिपक्षीय वार्ताहरू असफल हुनुको मुख्य कारण पनि बनेको बताइएको छ। अन्य धेरै एजेन्डामा सहमति नजिक पुगे पनि देउवा कार्यकारी पदबाट बाहिरिन तयार नहुँदा संवाद अवरुद्ध भएको र कुनै पनि निर्णय हुन नसकेको भन्ने पनि जानकारी आएको छ। प्रतिनिधि सभा उम्मेद्वारको टिकटमा हस्ताक्षर नगर्ने विषयमा देउवा लचिलो देखिए पनि कार्यकारी भूमिका त्याग्ने प्रस्ताव अस्वीकार गरेपछि दुईजना महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापासँगको प्रत्यक्ष वार्ता समेत निष्कर्षविहीन बनेको थियो। त्यसपछि विशेष महाधिवेशन पक्षले निर्वाचन प्रक्रिया तीव्र बनाएको छ। यसरी हेर्दा नेपाली कांग्रेसको वर्तमान संकट महाधिवेशनको मिति वा प्रक्रिया मात्र होइन, नेतृत्व हस्तान्तरणको प्रश्नमा केन्द्रित भएको देखिन्छ। शेरबहादुर देउवाको निरन्तर उपस्थितिले संस्थापनलाई सुरक्षित बनाएको छ भने यही उपस्थितिले पार्टीभित्रको अर्को धारलाई विभाजनतर्फ धकेलिरहेको छ। कांग्रेस अहिले स्पष्ट रूपमा विभाजनको सङ्घारमा उभिएको छ। यति बेला नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक सानेपामा सुरु भएको छ। सानेपाको बैठकले कस्तो निर्णय गर्छ यो आम कंग्रेसी जनहरूका लागि पनि निकै महत्त्वपूर्ण विषय बनेको छ। विशेष महाधिवेशन पक्षधरलाई यही बैठकबाट कारवाही गर्ने सम्मको तयारी भइरहेको भन्ने जानकारी पनि सानेपाबाट हामीले प्राप्त गरेका छौँ। निकै लामो समयदेखि नेपाली कांग्रेसमा नेतृत्व परिवर्तनको विषय चर्चामा आइरहेको थियो। यति बेला नेतृत्व परिवर्तनकै लागि भनेर विशेष महाधिवेशन पक्षधरले भृकुटी मण्डपमा आइतबारबाट महाधिवेशन सुरु गरिसकेका छन् भने संस्थापन पक्ष यसलाई नमान्ने र विभिन्न मागमा सहमति नजनाउँदाखेरि नेपाली कांग्रेस फुट उन्मुख भएको भनेर कङ्ग्रेसी जन एकदम चिन्तित भएको अवस्था पनि छ र नेपाली कांग्रेसका कार्यकर्ता जो नेपाली कांग्रेसलाई फुट्न दिनु हुँदैन भनेर दुई समूहबीच एकता भएर अगाडि बढ्नुपर्छ भनेर आफ्नो मागहरू पनि राखिरहेका छन्। विशेष महाधिवेशन पक्षले पार्टी संस्थापन समूहसँग आफ्ना 8 बुँदा प्रस्ताव गरेको थियो। यी 8वटा बुँदामा सहमति हुन नसक्दा यति बेला नेपाली कांग्रेस अब कसरी अगाडि बढ्छ भन्ने अन्यलता सृजना भएको छ। भृकुटी मण्डपमा विशेष महाधिवेशन पक्षधर सहभागी भइरहेका छन् भने सानेपामा संस्थापन पक्षले बैठक सुरु गरेको छ र सानेपाले कस्तो निर्णय गर्छ यो विशेष महाधिवेशन पक्षधरहरूका लागि महत्त्वपूर्ण विषय पनि बनेको छ र यति बेला सबैको ध्यान सानेपातर्फ केन्द्रित भएको छ। सानेपामा अहिले केन्द्रीय समिति बैठक बसिरहेको छ। यो बैठकले कस्तो निर्णय गर्छ भन्ने कुरालाई महत्त्वका साथ हेरिएको छ। कार्यकारी भूमिकाबाट सभापति शेरबहादुर देउवालाई बाहिरिनु पर्ने भन्ने विषय र प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर जानुपर्ने भन्ने विषय, यी यावत विषयमा विवाद अल्झिएको जस्तो देखिन्छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पठाएको जवाफमा शेरबहादुर देउवाले कार्यकारी भूमिकाबाट बाहिरिनुपर्ने र आगामी प्रतिनिधि सभाको निर्वाचनका लागि प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर जानुपर्ने र निर्वाचन केन्द्रित हुनका लागि 5 सदस्यीय उच्चस्तरीय संयन्त्र गठन गर्नु। काठमाडौँको भृकुटी मण्डपमा आइतबारबाट सुरु भएको नेपाली कांग्रेसको विशेष महाधिवेशन कसरी अगाडि बढ्छ भन्ने कुरा यति बेला सबैको चासोको विषय बनेको छ। पार्टी फुटको सङ्घारमा पुगेको भन्ने आकलन पनि गर्न थालिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा। दर्शकवृन्द, नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले काठमाडौँको भृकुटी मण्डपमा आइतबारबाट विशेष महाधिवेशन सुरु गरेको छ। आज उम्मेद्वारको मनोनयन पनि दर्ता भइसकेको छ भने अब यति बेला विशेष महाधिवेशन कसरी अगाडि बढ्छ भन्ने कुरा निकै चासोका साथमा हेरिएको छ भने यता सानेपामा केन्द्रीय समिति बैठक सानेपामा सुरु भएको छ। सानेपाको बैठकले संस्थापन समूहको आह्वानमा बसेको बैठकले विशेष महाधिवेशन पक्षधरलाई कारवाही गर्ने सम्मको तयारी गरिरहेको भन्ने कुराहरू पनि जानकारी आइरहेको छ। अब नेपाली कांग्रेस कसरी अगाडि बढ्छ? यति बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा पुनः वार्तामा बसेका छन्। उनीहरूको वार्ताले कस्तो निर्णय लिन्छ र विशेष महाधिवेशन पक्षधरले राखेका विभिन्न आठवटा माग जुन प्रस्ताव राखेर अगाडि बढेका थिए, यो प्रस्ताव कसरी अगाडि बढ्छ, शेरबहादुर देउवाले यो प्रस्तावलाई स्वीकार गर्छन् अथवा गर्दैनन् र यो बैठक शेरबहादुर देउवा र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा बीचको वार्ताको निर्णय कस्तो आउँछ, यता सानेपामा बसिरहेको केन्द्रीय समितिको बैठकको निर्णय कस्तो आउँछ, यी यावत विषयलाई निकै चासोका साथ हेरिएको छ।